युवा अवस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर। जय मसीह, म एलिया श्रेष्ठ काठमाडौँबाट। परमेश्वरले तपाई हामी प्रत्येकलाई आशिष दिनुभएको यो सुन्दर समयमा पवित्र धर्मशास्त्र बाइबलको उपदेशक नामक पुस्तकको 12 अध्यायको 1 देखि 7 पदसम्म हेऱ्यो भने त्यहाँ युवा अवस्थामा आफ्ना सृष्टिकर्ताको सम्झना गर भनेर भनिएको छ। र युवा अवस्था भनेको केही गर्न सक्ने समय हो। युवा अवस्थामा धेरै कामहरू गर्न सक्छन्, तर युवा अवस्थाको कमजोरी भनेको कतिपय समयमा ओहो म त युवा हुँ, म त बुढो मान्छे होइन, तर युवाको बुढेली अवस्था कति छिटै रफ्तारमा कुदेको घोडा जस्तै आउँछ भन्ने कुराको वर्णन पनि गरिएको पाइन्छ। आउनुहोस् हामी हेरौँ उपदेशकको पुस्तक 11 अध्यायको 7 पददेखि 12 अध्यायको 7 पदसम्म हामी हेर्नेछौँ। उज्यालो असल हुन्छ, आँखाले घामलाई हेर्न मन पराउँछ। मानिस जति धेरै वर्ष बाँचे तापनि त्यो ती सबैमा आनन्दित होस् र त्यसले अन्धकारका दिनहरूको पनि स्मरण गरोस्, किनकि ती धेरै हुन्छन्। हुन आउने सबै कुराहरू व्यर्थ हुन्। ए जवान मानिस, युवा अवस्थामा हुँदा खुसी हौ। तिम्रो हृदयले तिम्रो जवानीमा आनन्द देऊन्। तिम्रो आँखाले देखेका कुराहरू र तिम्रा हृदयका कुराहरूलाई पछ्याऊ। तर यो याद राख कि परमेश्वरले यी सबै कुराको लेखा लिनुहुन्छ। यसैकारण चिन्तालाई तिम्रो हृदयबाट पर राख र शरीरका दुःखलाई फालिदेऊ, किनभने युवा अवस्था र बल व्यर्थ हुन्। यहाँ व्यर्थ भन्ने शब्द प्रयोग गरिनुको अर्थ चाहिँ घमण्ड व्यर्थ हो। कतिजना मानिसहरू युवा अवस्थामा घमण्ड गर्छन्। यहाँ आफ्नो जवानीमा अथवा युवा अवस्थामा खुसी हौ, आनन्दित हौ र आँखाले देखेका कुराहरू, तिम्रो हृदयका कुराहरूलाई पछ्याऊ, तर यो याद राख कि परमेश्वरले यी सबै कुराको लेखा लिनुहुन्छ। हामी आवश्यकता पुरा गर्दै गर्दाखेरि, हामी आफ्नो स्वार्थ पुरा गर्दै गर्दाखेरि कतै अरूको मानवाधिकार त हनन भएको छैन। अरूलाई होच्याएर, अरूलाई दबाएर, अरूको जीवन र अरूको इच्छालाई कुल्चिएर हामी आफ्नो इच्छा पुरा गर्नतिर त दौडेका छैनौँ या स्वार्थमय जीवन त जिएका छैनौँ। यदि यस्तो हो भने तपाईँको स्वार्थमय जीवनलाई त्याग्नुहोस्, नभए परमेश्वरले त्यसको लेखा राख्नुहुन्छ। यसकारण चिन्तालाई हाम्रो हृदयदेखि हामी पर राखौँ, शरीरको दुःखलाई हामी फालिदिउँ, किनभने युवा अवस्थाको बल त व्यर्थ हो। आज हामी बलवान छौँ, भोलिको दिनमा बलरहित हुन्छौँ। एक समयमा हिटलर भन्ने बित्तिकै विश्वभरिका मानिसहरू तर्सिन्थे। ओहो, हिटलर एकदमै क्रूर व्यक्ति, यसले त धेरैजनालाई मार्यो भनेर हिटलर भन्ने बित्तिकै मानिसहरू थरथर काँप्थे। तर आज हिटलरका मूर्ति देखे पनि हिटलरको मूर्तिमा गएर यसो फोटो खिच्ने अथवा हिटलरलाई देख्दाखेरि ऊ हिटलर भनेर देखाउने गर्ने गरिन्छ। किन त्यस्तो भयो? हो, हिटलर हुन्जेल उसका शक्तिहरू पनि थिए, उनी बलवान पनि थिए होला र उसका विभिन्न शक्तिहरू थिए होला। तर जसै उनको देहत्याग अथवा उसको मृत्यु भयो अथवा उसको वृद्ध अवस्था भयो, ऊ मृत्यु भयो, त्यसपछि उसको केही रहेन। न उसको शक्ति रह्यो, न उसको भक्ति रह्यो, न उसको धन नै उसले लगेर गयो। सबै कुराहरू व्यर्थ नै भए। यसकारण हामी पनि घमण्ड गर्नु र आफैमा म ठुलो भन्नु पनि व्यर्थ हो। युवावस्थामा त्यसको सट्टा बरु परमेश्वरको अथवा सृष्टिकर्ताको हामी सम्झना गर्नुपर्छ। उपदेशकले आजको पाठमा हामीलाई प्रतिकारात्मक ढङ्गले तर स्पष्ट शब्दमा मानिसहरूको मरणशील शरीरलाई दर्शाउँदछ। दोस्रो पददेखि छैटौँ पदसम्म अथवा उपदेशकको पुस्तक 12 अध्यायको दोस्रो पददेखि छैटौँ पदसम्म मानिसको शरीर माटोमा नमिलेसम्म जहाँ त्यो सृष्टि गरिएको थियो, मानिसको शरीर क्षमताहरू, मानिसका शरीरका क्षमताहरू क्षीण हुँदै जाने चित्रण प्रस्तुत गरेको पाइन्छ। जब उसको आत्मा पनि परमेश्वरले वापस लिनुहुन्छ, जसले उसलाई जीवन प्रदान गर्नुभएको थियो। यद्यपि वृद्ध अवस्थाको यो चित्र खुबै टाढाको कुरो जस्तो हामीलाई लाग्छ, तर यो त बडो तीव्र गतिमा हाम्रो नजिक आइपुग्छ। थाहै नपाई हामी वृद्ध अवस्थामा पुग्छौँ। यस वास्तविकताको वर्णन गर्नुको तात्पर्य हामीलाई जीवनदेखि निरुत्साहित, हतोत्साहित पार्नु होइन, तर हामीलाई वास्तविकताप्रति सचेत तथा सक्रिय बनाउनु हो। सबैभन्दा राम्रो कुरा यो छ कि अहिलेसम्म हामी मृत्युको शिकार भएका छैनौँ अनि यस्तो हुनुभन्दा अगाडि नै आउनुहोस्, परमप्रभु परमेश्वरको सेवामा सक्रिय भएर लागौँ। हामीले आफ्नो वर्तमान जीवनमा उहाँलाई यसो गर्न दियौँ भने उहाँले मृत्युपछि अझ धेरै महिमामय जीवनको निम्ति हामीलाई अहिलेदेखि नै तयार गर्नुहुनेछ। यो अन्तिम तयारीको सुरुवात जीवनको दिनहरूमा नै चाँडोभन्दा चाँडो गरिनु असल हुन्छ। परमेश्वरले हाम्रो जीवनका सबै खुसीहरू, सबै उद्देश्यहरू तथा सारा जीवनको जोस खोस्न चाहनुहुन्छ भन्ने धूर्त शैतानको मणगणन्ती कुरो हो। तर यस सन्दर्भमा आजको वचनद्वारा हामीले सृष्टिकर्तालाई हामीले महत्त्व दिनुपर्छ भन्ने कुरालाई दर्शाउँदछ। हामीलाई आफ्नो सृष्टिकर्ताको सम्झना गर्न भन्न भनिएको छ। किन होला? किनभने सृष्टिकर्ताको सम्झना गर्नुको मुख्य तात्पर्य भनेको नै उहाँले हामीलाई सृष्टि गर्नुभयो। हामी उहाँका हातका सिपहरू हौँ अनि उहाँका हातका सिपहरू चाहिँ उहाँको महिमा गर्न छोडेर अरू कुराको पछि लाग्दा कस्तो देखिएला। यस कारणले आज हामीले पवित्र धर्मशास्त्र बाइबलबाट सुनेका छौँ कि युवा अवस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर। दुःखको समय र वृद्ध अवस्थामा आउन अघि नै जब तिमीले भन्नेछौ यस समयमा मेरो मन लाग्दैन, यी समयमा अघि नै, यी समय भन्दा अघि नै अथवा वृद्धावस्था आउनुभन्दा अघि नै आफ्नो युवा अवस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर। सूर्य र दिनको उज्यालोलाई अँध्यारोले ढाल्न अघि नै, सूर्य र ताराहरू धमिला हुन र बादलहरू वर्षापछि फर्कन अघि नै, जब घरको हेरचाह गर्ने कामद छन् र बलिया मानिसहरू झुक्दछन्, जब जातो पिँध्ने स्त्रीहरू कम भएकोले आफ्नो काम बन्द गर्छन् र झ्यालबाट हेर्नेका आँखा धमिला हुन्छन्। 12 अध्यायको 4 पद, उपदेशक 12:4। जब गल्लीतिर जाने ढोकाहरू बन्द हुन्छन्, जातोको आवाज कम हुँदै जान्छ, जब चराको चिरबिरे आवाजमा मानिसहरू उठ्छन्, तर तिनीहरूका सबै गीत मधुरा हुन्छन्। वृद्धावस्थामा के के हुन्छ भन्ने कुराको यहाँ चित्रण गरेको पाइन्छ। गल्लीतिर जाने ढोकाहरू बन्द हुन्छ, हिँड्न सक्दैन भन्न खोजेको। जातोको आवाज कम हुँदै जान्छ, सुन्ने शक्ति कम हुँदै जान्छ, चराको चिरबिरे आवाजमा नै ती मानिस उठ्छन् अथवा वृद्धावस्थाको मानिस छिटै उठ्छ, तर तिनीहरूका सबै गीत, चराको आवाजको गीतहरू मधुरो सुन्न थाल्छ। जब मानिस अल्गो ठाउँदेखि र गल्लीका खतरादेखि डरले भरिएका हुन्छन्, जब ढाडे बदामको बोट सेतै फुलेर फक्रन्छन् र फटेङ्ग्रो पेटले घस्रिँदै र मनको कामना उत्तेजित रहँदैन, यी सबै हुनुभन्दा अघि नै उहाँको अथवा सृष्टिकर्ताको सम्झना गर। जब मानिस आफ्नो अनन्तको घरमा जानेछ, मलामीहरू गल्लीमा यताउता लाग्नेछन्। हेर्नुहोस् त, यहाँ मृत्युसम्मको पनि यहाँ उपदेशकले हामीलाई जानकारी दिँदछ कि जब मानिस आफ्नो अनन्तको घरमा जानेछ र मलामीहरू गल्लीमा यताउता लाग्नेछन्, चाँदीको तार चुडिन अघि र सुनको कचौरा फुटाइन अघि, माटोको गाग्रा पँधेरामा टुक्रा टुक्रा पारिन अघि र कुवामा पाङ्ग्रा बचाइन अघि, जमिनबाट आएको धुलो जमिनमै फर्कन्छ, फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि उहाँको सम्झना गर, उहाँको सम्झना गर। आज हामी हाम्रो युवा अवस्थामा नै आफ्ना सृष्टिकर्ताको सम्झना गर्नुपर्छ भन्ने ध्रुव सत्य पवित्र धर्मशास्त्र बाइबलबाट हामीले सुन्यौँ। हामीले यस संसार जिउँ र परमेश्वरको महिमा गरौँ। जय मसीह। प्रभुले धेरै आशिष दिनुभएको होस्।